गत वर्ष हामीले आम नागरिकबाट कुल 191 रोपनीभन्दा बढी जग्गा दानमा प्राप्त गरेका छौँ। यसैगरी मुलुकभरिबाट नयाँ प्रहरीको इकाइको स्थापना र भएका कार्यालयको स्तर वृद्धिको लागि 1286हरू अनुरोध प्राप्त भएका छन्। समाजमा शान्ति सुरक्षा स्थापनार्थ प्रहरी कार्यालयको स्थापनाको अपरिहार्यता र अनिवार्यता महसुस गरी निस्वार्थ एवं उदार भावले नेपाल प्रहरीको नाममा जग्गा दान गर्नुहुने महानुभावहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सबै प्रहरी इकाइहरूले आफ्नै भवन र ब्यारेकमा बसेर सेवा गर्न पाइरहेका छैनन्। अहिले पनि धेरै प्रहरी कार्यालय र ब्यारेक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु। कुल 3200 भन्दा बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको नेपाल प्रहरी देशकै सबभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था हो। हामी सामाजिक सञ्जाल मार्फत करिब 26 लाखभन्दा बढीसँग भर्चुअली जोडिएका छौँ। यस पृष्ठभूमिमा नेपाल प्रहरीले कानुनले तोकेको र कतिपय अवस्थामा नतोकेका तर राष्ट्र र नागरिकको सुरक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित थुप्रै कार्यहरू गर्दै आएको सर्वविदितै छ। यसै सिलसिलामा नेपाल प्रहरीप्रतिको नागरिकको बढ्दो अपेक्षाको फलस्वरूप हामीले आलोचनालाई सहर्ष ग्रहण गर्दै आएको तथ्य कतै लुकेको छैन। यद्यपि आलोचनालाई हामीले आफ्नो सेवा प्रवाहको स्तर अभिवृद्धिको लागि प्रशिक्षित गर्ने महत्त्वपूर्ण माध्यमको रूपमा स्वीकार गरेका छौँ। विश्वभर कोभिड-19ले ल्याएको स्वास्थ्य सङ्कट हामी सबैको सामूहिक प्रयास मार्फत अहिलेको सहज अवस्थामा परिणत भएको छ। कोभिड-19को व्यवस्थापनको लागि नेपाल सरकारले नेपाल प्रहरीप्रति गरेको भरोसा, विश्वास र जिम्मेवारीको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। कोभिड-19को सहज अवतरणसँगै शान्ति सुरक्षा र अपराध सम्बन्धीमा आउन सक्ने चुनौती र त्यसले पार्न सक्ने प्रभावप्रति पनि हामी सजग र सचेत छौँ। आर्थिक वर्ष 2077-78को तुलनामा गत वर्ष कुल अपराध दर्ता सङ्ख्यामा 17% वृद्धि भएको छ। यद्यपि कर्तव्य ज्यान, अपहरण लगायत सङ्गठित अपराधका घटनामा उल्लेख्य कमी आएको छ। आर्थिक अपराधका घटनामा केही बढोत्तरी भएको छ। आर्थिक अपराध र अपराधीप्रति सङ्गठनले लिएको कठोर नीतिप्रति प्रहरीको भरोसाले अपराध सहेर बसेका पीडितहरू प्रहरी कार्यालयमा आएर मुद्दा दर्ता गर्ने साहस गर्न सक्षम भएको रूपमा हामीले विश्लेषण गरेका छौँ। इन्टरपोलको सक्रिय सदस्यको रूपमा विकसित मजबुत अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल र निरन्तर समन्वयको फलस्वरूप नेपालमा अपराध गरी विश्वका विभिन्न स्थानमा लुकेर बसेका 17 जनालाई गत वर्ष इन्टरपोलकै सहयोगमा कानुनी दायरामा ल्याई अपराधीहरूको लागि संसारको कुनै पनि स्थान सुरक्षित छैन भन्ने सन्देश दिन नेपाल प्रहरी सफल भएको छ। यस वर्ष पनि हालसम्म 7 जनालाई कतार र मकाउबाट कानुनी दायरामा ल्याइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीले लागु औषध नियन्त्रण र कारबाहीलाई तीव्रता दिएकै कारण गत वर्ष 11,500 किलो गाँजा र चरेस, 69 किलो हेरोइन तथा 50 किलो अफिम बरामद गरी 221 जना विदेशी सहित 5,789 जनालाई कानुनी दायरामा ल्याएको छ। यो एक वर्षको अवधिमा हालसम्मकै सबभन्दा ठुलो परिणाममा बरामद हेरोइन हो। आर्थिक वर्ष 77-78को तुलनामा गत वर्षको राजस्व सङ्कलनमा 43% वृद्धि भई हामीले 4 अर्ब 16 करोड भन्दा बढी राज्य कोषमा राजस्वको योगदान पुर्याएका छौँ। प्रस्तुत यी उपलब्धि नेपाल प्रहरीका सकल दर्जाहरूले पुर्याएको विशिष्ट योगदान र कर्तव्य परायणताको प्रतिफल हो। निर्वाचन सुरक्षाको आफ्नो दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन, उत्कृष्ट अन्तर निकाय समन्वयका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संस्थागत गर्ने नेपाल प्रहरीलाई प्राप्त यस जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। निर्वाचनको व्यवस्थापन एवं प्रहरीको मोबिलिटी बढोत्तरीको लागि हालै 180वटा सवारी साधन खरिद गर्न बजेटको सुनिश्चितता र सहमतिको लागि नेपाल सरकार र तालुक मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।